हाम्रा टिनका छानाका घर चाहिँ हामीले अहिलेसम्मलाई माथिबाट ढुङ्गा चढाएर, काठ चढाएर त्यस्तो गरेर छाएर बसेका छौँ। फाउन चैत वैशाखमा हावाहुरीले हाम्रा छाना फाल्ने सम्भावना छ। अब हावाहुरीबाट बचाउनलाई के गर्ने हो दिदीबहिनी हो? ए नमस्कार सर, नमस्कार।
सर, मेरो घर माथिबाट टिनले छाएको छ। हावाहुरी पानी पर्दाखेरि हाम्रो टिन धेरै जस्तो उडाउने सम्भावना छ। त्यसलाई के गर्न पर्ला भनिदिनु न सर।
समय अब यो हिउँद लाग्यो, बतास चल्ने हावाहुरीले हाम्रो उपल्लो घरको टिन जस्तापाता उडाएर हाम्रो बारीमा ल्याएको थियो। अब त्यसलाई सुरक्षित गर्नको लागि के गर्ने होला त नि सर?
के हावाहुरी चल्ने समय एकदम चलिरहेछ। घर बनाउँदा चाहिँ जस्ता पाताले छाउँदा पहिलादेखि नै जग खन्दादेखि नै घर बनाउँदाखेरि हामीले कसरी जस्ता पातालाई सावधान रहन सकिन्छ है, हजुरले बताइदिनु पर्ने भयो।
सुरुमा चाहिँ हामीले यो माथिपट्टि चाहिँ ट्रायङ्गुलर सेपमा राख्दा अझै राम्रो हुन्छ, किनभने हावाको डिरेक्सनलाई चाहिँ पनि हावा आउने बित्तिकै त्यसले चाहिँ पास पनि गर्छ र पानीहरूको निकास पनि राम्रो भएको कारणले गर्दाखेरि यो चाहिँ सकभरसम्म चाहिँ हामीले त्यसलाई चाहिँ फ्ल्याटमा नराख्ने, यसरी फ्ल्याटमा नराख्ने, यसलाई चाहिँ त्रिकोण त्रिभुज टाइपको ट्रायङ्गुलर सेप बनाएर राख्दाखेरि एउटा राम्रो हुन्छ। छाउनी बेलामा त्यसरी राख्नु पर्यो। अब तपाईँको त्यो चाहिँ तलपट्टिको जुन ट्रस पाइपहरू हुन्छ नि, अब त्यसलाई त्यत्तिकै त अड्किँदैन नि त होइन, र त्यसको लागि चाहिँ एउटा साइडमा कम्तीमा पनि 4-5वटा ठाउँमा मिनिमम 4देखि 5मा टप पोइन्टदेखि तलपट्टि चाहिँ कम्तीमा 3 फिट, 3 फिट 3.5 फिट जस्तो त्यो ग्याप राखेर त्यसलाई चाहिँ हामीले एङ्कर गर्नुपर्ने हुन्छ है एउटा साइडमा। अरू साइडमा पनि त्यसरी नै राख्दाखेरि राम्रो हुन्छ। र छानालाई चाहिँ हामीले छाउने बेलामा 0देखि 15 डिग्री कोण बनाएर छानालाई छाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ। यहाँ हाम्रो अगाडिपट्टि चाहिँ यहाँ एउटा उदाहरण छ, यसलाई चाहिँ मैले सानो राखेँ है कुरा। यो बलोलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ 1 फिट जतिको ग्याप राखेर चाहिँ यहाँ एउटा चाहिँ यो तारले बाँधेको छ। यो गर्दै गरियो भने यो बलियो बलियो हुन्छ। हेर यो बलियो भइसकेपछि यतापट्टि योभन्दा माथिपट्टिका जुन टिन अनि यसपछि अलिकति छाएका जुन काठहरू छन् नि, यसलाई चाहिँ यो काँटीले माथिबाट हानिसकेपछि यो पनि बलियो हुने भयो, माथिपट्टिको सम्बन्ध सबै राम्रो सम्बन्ध हुने भयो, कनेक्सन राम्रो हुने भयो। त्यस कारणले गर्दा यसरी नै सुरक्षित बनाउन सकिन्छ। यसरी भरपर्दो सुरक्षित हाम्रो निवासहरू यसरी बनाउनुपर्छ। हजुरहरूले पनि यस्ता कुराहरूमा ध्यान दिनुहोला।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।